भिम रावल यो पार्टीमा आउने हो भने सबभन्दा पहिले हाम्रो यो पार्टीमा विवाद हुने बित्तिकै 30 लाख रुपियाँ हाम्रो पार्टीको उहाँले गायब पार्नु भएको छ। पहिले उहाँले काम के गर्नुपर्छ भने आर्थिक अनियमितताको जुन अपराध गर्नुभएको छ त्यो अपराधका लागि सार्वजनिक माफी माग्नुपर्छ र 30 लाखको ब्याजसहित हाम्रो पार्टीको खातामा फिर्ता गरियोस्। पार्टीको साधारण सदस्य रहन सक्छन्, त्योभन्दा माथि कुनै पनि कुरा कसैले आँकेको छ भने त्यो गलत कुरा हो। म नै यहाँ छु र त्यसै गरिकन हामीले यहाँ बिचमा हाम्रो पार्टीको यहाँको इन्चार्ज कमरेड लेखराज भट्ट हुनुहुन्छ र लेखराज भट्ट नै सुदूरपश्चिमको हाम्रो पार्टीको इन्चार्ज हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको यो प्रदेश कार्यालयको हामीले ब्यानर राखेर हामीले आजदेखि यो नेकपा एमालेको कार्यालयका रूपमा हामीले कामको थलोका रूपमा हामीले सुरुवात गरेका छौँ। यस अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र अबदेखि यो नेकपा एमालेको कार्यालय हुनेछ। योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यालय थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो हाम्रो रहेन, त्यो जसको थियो सर्वोच्च अदालतले उनैको घोषणा गरिसकेपछि अब पूर्व माओवादी केन्द्रको पनि छुट्टै अलग पार्टीका रूपमा र नेकपा एमाले अलग पार्टीका रूपमा रहन्छन् भन्ने सर्वोच्चको फैसला बमोजिम अहिले देशव्यापी रूपमा यो अभियान चलिरहेको छ। र यहाँ म सबभन्दा पहिले जानकारी के गराउन चाहन्छु भने यो प्रदेश कार्यालयको यो प्रदेशको अध्यक्ष म कर्ण थापा पहिलेदेखि नै आधिकारिक रूपमा थिएँ, म नै यहाँ छु। र त्यसै गरिकन हामीले यस बीचमा हाम्रो पार्टीको यहाँको इन्चार्ज कमरेड लेखराज भट्ट हुनुहुन्छ र लेखराज भट्ट नै सुदूरपश्चिमको हाम्रो पार्टीको इन्चार्ज हुनुहुन्छ। यहाँ अरू कोही बिचमा म आफै इन्चार्ज हुने, आफै संयोजक हुने, पार्टीको आधिकारिक मान्छे बन्ने कहीँ कसैले भ्रम सिर्जना गरिरहेको छ भने त्यो जनतालाई मूर्ख बनाउने अत्यन्त अराजनीतिक, अत्यन्त त्यो व्यक्तिवादी सोचबाट प्रेरित भएको कुरा हो। कसैलाई पनि भ्रममा नपर्नका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। एमालेको यो हाम्रो जुन सुखी नेपाली समृद्ध नेपाल बनाउने हाम्रो उद्देश्य छ र लक्ष्य छ, त्यसको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। यो महाअभियानमा सबै पार्टीबाट, विभिन्न पार्टीबाट पनि यो पार्टीमा हामीले सबैलाई स्वागत गर्छौं र पूर्व एमालेका र यस बीचमा नेकपामा लागेर यो सुखी नेपाली समृद्ध नेपालको अभियानलाई सफल पार्न लागेका सबैलाई हामी हार्दिक स्वागत गर्नेछौँ। कसैप्रति आग्रह पूर्वाग्रह रहने छैन। यो पार्टी कसैलाई आग्रह राख्ने पार्टी होइन, यो कुनै व्यक्तिको पार्टी होइन। धेरै ठुलो त्याग र बलिदानबाट निर्माण भएको कम्युनिस्ट आन्दोलन र त्यसलाई अगुवाई गरिरहेको अहिलेको नेकपा एमाले हो र हामी आम जनताको नेतृत्व गर्नेछौँ। यो देशको उन्नति र प्रगतिका निम्ति हाम्रा सम्पूर्ण योगदान, योग्यताहरू, क्षमताहरू, अनुभवहरू हामी लगाउनेछौँ। र यहाँ कति मान्छेहरू अहिले अब नेकपा एमाले पुरानो भयो, अब हाम्रा सबै पदहरू आए भन्ने कसैलाई भ्रम छर्न खोजिरहेका छन् भने कसैका पद आएका छैनन्। यहाँ भिम रावल यो पार्टीमा आउने हो भने सबभन्दा पहिले हाम्रो यो पार्टीमा विवाद हुने बित्तिकै 30 लाख रुपियाँ हाम्रो पार्टीको उहाँले गायब पार्नु भएको छ। पहिले उहाँले काम के गर्नुपर्छ भने आर्थिक अनियमितताको जुन अपराध गर्नुभएको छ त्यो अपराधका लागि सार्वजनिक माफी माग्नुपर्छ र 30 लाखको ब्याजसहित हाम्रो पार्टीको खातामा फिर्ता गरियोस्। त्यो अभियोगमा दिनेश चन्द्र सुवेदीले अर्को अपराध गर्नुभएको छ। उहाँले पनि आत्मालोचना सार्वजनिक रूपमा गर्नुपर्छ, माफी माग्नुपर्छ र जनता र कार्यकर्ताले माफी दियो भने पार्टीको साधारण सदस्य रहन सक्छन्। त्योभन्दा माथि कुनै पनि कुरा कसैले आँकेको छ भने त्यो गलत कुरा हो।
र यो संघर्षबाट निर्माण भएको, बलिदानबाट निर्माण भएको पार्टी हो। यो कसैको बाहुती होइन र कसैलाई पनि व्यक्ति मानेर हामी अगाडि बढेको होइन। हाम्रो उद्देश्य छ र हाम्रो लक्ष्य छ। त्यो लक्ष्य र उद्देश्यका निम्ति हामी अगाडि बढिरहेका छौँ। कैलाली उहाँ नै हो। नवै जिल्लामा हाम्रा जति पनि अध्यक्षहरू हामीले यस बीचमा बनाएका छौँ, उहाँहरू नै पार्टीको अध्यक्ष हो र अब जसले जिम्मेवारी प्राप्त गर्नुभएको छ उहाँहरू नै हुनुहुनेछ। र त्यसैले अब हामी कसैप्रति आग्रह र पूर्वाग्रह राख्दैनौँ। आम जनतालाई हामी गोलबन्द गर्नेछौँ। नेपाली श्रमजीवी सर्वहारा जनताको मुक्तिका निम्ति हामीले काम गर्नेछौँ। अब एउटा घोषणा म तपाईँहरूका बीचमा एउटा राम्रो कुरा के यो पार्टी कार्यालय हामीले कब्जा गरेका छैनौँ।
के का लागि
पार्टीमा विवाद उत्पन्न भइसकेपछि हामीले के भनेका थियौँ भने कुनै पनि दुईटै पक्षले यो पार्टी कार्यालय नचलाउँ। हामी यो सर्वोच्चको निर्णय नहुन्जेलसम्म यो पार्टी कार्यालयमा आएका छैनौँ। हामीले कुनै यहाँ उल्लङ्घा गर्ने, कब्जा गर्ने यो हाम्रो नियत छैन, थिएन। सर्वोच्चको निर्णय भइसकेपछि म यहाँ आएँ र आज म पार्टीको अध्यक्षका हैसियतले मेरो कार्यकक्षमा जाँदाखेरि मेरो त्यहाँ बोर्ड राख्नु भएको थिएन। उहाँहरूले बेठी काम गर्नु भएको छ। पार्टी कार्यालय त यो त अहिले हामीले भाडामा चलाइरहेको छ, हाम्रो पार्टी कार्यालय होइन। जिल्लाको पार्टी कार्यालय चाहिँ नेकपा एमालेको पार्टी कार्यालय हो, त्यो बन्दै थियो। तर यहाँ उहाँहरूले बलमिचाइ गरेर चलाइरहनु भएको थियो, उहाँहरूले गलत गरिरहनु भएको थियो। अहिले हाम्रो इन्चार्ज लेखराज भट्ट नै हुनुहुन्छ। राजनीतिक हिसाबले अगाडि बढेको कुरा जे हो त्यो बदर भनेको होइन। सर्वोच्चको फैसलाले पुराना पार्टीलाई पार्टी विहीन बनाउन नहुने हुनाले नेकपा भनेको चाहिँ ऋषि कटेलको भएको, अनि त्योभन्दा अगाडिका पूर्ववत पार्टी के थिए भन्ने मात्रै उसले भनिदिया हो। बिचका सबै पदहरू जे छन् उही हुन्छन् भने होइन। त्यस्तो बुझाइ गलत हो। र म के यस बिचमा भन्न चाहन्छु भने यो पार्टीमा पार्टीका निर्णयको पालना गर्ने, अनुशासनको पालना गर्ने र एउटा विचारको श्रृङ्खलामा चर्ने पार्टीका नेता कार्यकर्ता चाहिएको छ, बवण्डर गर्ने चाहिएको छैन। यहाँ मैले हिजो सुने कतिको अब सङ्घर्ष चाहिँ त्यहाँभित्र गएर गर्ने रे, के को सङ्घर्ष गर्ने? यहाँ त पार्टीका नीति नियमहरूको पालना गर्ने मान्छेको आवश्यकता भइरहेको छ, पार्टीका नेताको कमी छैन। यहाँ बवण्डर गर्नका लागि कसैलाई पनि नेकपाको ढोका बन्द छ तिनका लागि, आम जनताका लागि, आम कार्यकर्ताका लागि मात्रै खुला छ, असल मान्छेहरूका लागि खुला छ, बेइमानहरूका लागि होइन। यो पार्टीलाई धुस्नो बनाउने, ध्वस्त बनाउने, नेपालको कम्युनिस्ट आन्दोलन समाप्त पार्नेहरूका लागि नेकपा एमालेको ढोका बन्द छ।
अब समाधान के त? अब यही
हाल्यो नि, अब नेकपा एमाले चल्छ।
होइन, जुन यो अब झडपको स्थिति छ,
यो झडप सडप त कसैले कसले गर्यो या त सबै मान्छे हामी त एकदम शान्तिपूर्ण ढङ्गले बसिरहेका छौँ भने त्यो कसैले अराजकहरूले गरेका छन् भने त्यसको छानबिन गर्छौँ।
होइन, माथि बोर्ड फाल्ने काम भयो।
कोही त्यो कार्यकर्ता थियो भने त्यो नेकपा एमालेको कार्यकर्ता हुन सक्दैन। यदि त्यस्तो कोही छ भने त्यो सदस्यताबाट त्यसको निष्कासन हुन्छ।